जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी पाँचथर यासोकमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ संयुक्त पूर्वेली एकता जागृतिको अध्यक्षज्यू रेबिका लाउतीजी। उहाँसित आज हामी जयमसीह टिभी विशेष कुराकानी गर्दछौँ। अध्यक्षज्यू जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो हजुर?
पहिला त अब हामी विश्वास नगर्ने अब हिन्दू घराना भनौँ लिम्बूको घरानामा पूजाआजा गर्ने थियौँ। अनि विशेष गरिकन हामी त्यस्तै क्रममा पूजाआजा गर्दै हुँदाखेरि म 25-26 वर्षको उमेर हुँदासम्म पनि अनि एकदमै घरमा पूजाआजा गर्ने, अनि एकदमै पूजाआजा गरे पनि घरको परिवारमा चाहिँ पूजा गरिसकेपछि फेरि एकजना बिरामी भइहाल्ने। अनि हामीले चाहिँ जहिले दैनिक जस्तो चाहिँ धामी झाँक्रीहरू ल्याउनु पर्थ्यो। अनि त्यसरी ल्याउँदा पनि घरमा चाहिँ कहिले पनि बिरामीले नछोड्ने भयो। अनि बिरामीले नछोडेपछि चाहिँ अनि मेरो बुवा चाहिँ इन्डियाको आर्मी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब इन्डियामा हुँदाखेरि चाहिँ अब उहाँ विशेष गरिकन पूर्वमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ मणिपुर आसाम उहाँ हुँदाखेरि चाहिँ ख्रिस्टको बारेमा सुन्नुभएको थियो, तर पनि यहाँ आएर उहाँले विश्वास गर्नुभएको थिएन। अनि विश्वास नगरी हुँदाखेरि उहाँलाई जीवनमा धेरै दुःखहरू बिरामीहरू आयो। अनि त्यस पछाडि उहाँले एकदमै हैरानी भएपछि उहाँले चाहिँ यहाँ आउँदाखेरि हामी जति पूजा गरे पनि कहिले निको हुँदैनौँ। अब हामी चाहिँ येशूमा विश्वास गर्नुपर्छ, क्रिस्चियनहरूले पूजै गर्दैन र पनि उनीहरू चाहिँ चङ्गाइ हुन्छ, निकै भएर हिँड्छ, हामी जस्तो चाहिँ एकदमै बिरामी भइरहँदैन भनेर चाहिँ बुवाले भन्नुहुन्थ्यो। नभन्दैकन चाहिँ उहाँले नयाँ करार बाइबल चाहिँ एकजना टिचर आउनुभएको थियो यासोकमा। अनि टिचरले चाहिँ एकजना टिचरले चाहिँ उहाँलाई त्यो नयाँ करारको पुस्तक दिनुभएको थियो। उहाँले दिनदिनै अध्ययन गर्नुहुन्थ्यो। अनि त्यो अध्ययन गरिसके पछाडि पश्चात गर्दा गर्दै चाहिँ सुसमाचार टोली आएर चाहिँ हाम्रो यासोक बजारमा, अनि त्यो टोलीले चाहिँ बाहिर जुन खुल्ला उनीहरू चाहिँ प्रचार गरिरहेको अवस्थामा अनि धेरैजना टोलीहरू आएको थियो। अनि त्यो अवस्थामा म पनि बजार गएको थिएँ। अनि त्यो बेलामा चाहिँ उनीहरू ट्र्याक्सहरू बाँडिरहेको थियो। अनि मैले त उनीहरूलाई भने यो के हो, पढ्न पाइन्छ कि पाइँदैन भन्दाखेरि उहाँहरूले पाउनुहुन्छ, पढ्न इच्छा गर्नुहुन्छ भने पाउनुहुन्छ भनेर मलाई दियो। अनि त्यसो भए मैले धेरै लिएँ। अनि मैले त्यो प्रचार सुन्दै थिएँ, तलमाथि गर्दै थिएँ। त्यो परेवाको अहिले खुरी छ होइन, नयाँ बनाइरहेछ। त्यहाँ चाहिँ यस्तो शब्द सुने, बालक प्रभु येशू भन्ने बित्तिकै, त्यो बालक भन्ने बित्तिकै चाहिँ म ठक्कै अडिएँ। अनि त्यस पछाडि यो भनेको के हो, अब म तल जानुभन्दा माथि फर्केर आउँछु र राम्ररी सुन्छु भनेर मैले त्यो प्रचारलाई राम्ररी सुनेँ। अनि मेरो बाबा पनि बजारमा हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ उहाँले सुसमाचार टोलीलाई निम्तो दिएर घरमा उहाँले बोलाउनु भयो। अनि घरमा बोलाइसकेपछि चाहिँ टोली आएपछि हाम्रो घर परिवारले चाहिँ हामी सबैजनाले विश्वास गऱ्यौँ। अनि हामीलाई त्यो बेलामा अब विश्वास गर्नु हामीलाई चाहिँ थाहा थिएन, तर बाबालाई चाहिँ धेरै कुरा थाहा थियो। अनि त्योभन्दा अगाडि पनि के हुन्थ्यो भने गाउँमा हाम्रो परिवार जति बिरामी हुने कोही थिएन, धामी झाँक्री ल्याउने कोही थिएन, र पनि हाम्रै परिवारमा चाहिँ बिरामी हुने, बढी बिरामी हुने चाहिँ हाम्रै परिवार हुन्थ्यो। त्यस पछाडि मृत्यु पनि सालै पछि हुन्थ्यो, पालो पालो। बाजेको मृत्यु भयो, त्योभन्दा अगाडि बोजूको भयो अर्को सालमा, अनि त्यस पछाडि बाजेको भयो, त्यस पछाडि मेरो सानो बहिनी जन्मेको थियो कान्छी, त्यसको पनि मृत्यु भयो 2-3 महिनामा। अनि मलाई चाहिँ भन्थ्यो अरू घरमा मृत्यु हुँदैन, तर हाम्रो घरमा चाहिँ यस्तो मृत्युले पनि सताइरहेछ, अब के गर्ने होला भनेर चाहिँ एकदमै मलाई दुःख लागिरहेको अवस्थामा अनि पछाडिबाट हामीले चाहिँ अनि जुन टोलीहरू आए पछाडि हामीले चाहिँ त्यो सुनेर चाहिँ बाबाले अब हामी यो परिवारमा विश्वास गर्नुपर्छ भनेर चाहिँ हामी सबैजनाले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर हामीले विश्वास गऱ्यौँ। अनि त्यो चाहिँ हाम्रो चाहिँ सबैभन्दा यो पहाडी क्षेत्रमा चाहिँ सबैभन्दा पहिलो विश्वासी चाहिँ हामी नै भयौँ त्यो घरमा।
यो यासोक गाउँको तपाईँहरू पहिलो विश्वासी हुनुभयो।
हजुर हजुर, पहिलो विश्वासी।
यो कति सालको कुरा थियो हजुर?
हजुर, यो चाहिँ 2048 साल।
ए 48 सालतिर हजुरहरूले पहिले विश्वास गर्नुभयो है।
हजुर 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 हजुर
अनि विश्वास गर्नुभन्दा हजुरको परिवारमाथि धेरै विपत्ति आउने होइन, मृत्यु आउने, बिरामी हुने धेरै थियो।
हजुर, मृत्यु हजुर
अनि जति धामी झाँक्री यताको भनौँ न उ गर्दा नि निको नहुने होइन।
नहुने।
अनि पछि जब हजुरले विश्वास गर्नुभयो, विश्वास गरेपछि सबै कुरा ठिकठाक भयो त? के भयो त्यो बेला?
विश्वास गरेपछि सबै कुरा ठिकठाक चाहिँ भएन।
हजुर।
विश्वास गरेपछि हामीले चाहिँ अब भजन गाउनुपर्छ, वचन पढ्नुपर्छ भन्ने कुरा थाहा भयो। त्यस पछाडि जब विश्वास गऱ्यौँ अनि गाउँको मान्छेहरूले चाहिँ हामीलाई यसरी अब यिनीहरू चाहिँ विश्वासी भएछ, यिनीहरू चाहिँ अब यिनीहरूलाई पानीबाट आउट गर्ने अनि यिनीहरूले खेताला पात नसकाउने, जातिबाट आउट गर्ने, किनभने यिनीहरू चाहिँ सानो जातको धर्मले लिएछ भनेर हामीलाई मिटिङ बसिकन पनि उनीहरूले चाहिँ अलग्गै बनाए, भनौँ समाजबाट बाहिर भन्ने कुराहरू गरे, बहिष्कार जस्तै गरे।
समाजबाट बहिष्कार जस्तो गरे। अनि त्यो बेला हजुरहरूले के गर्नुभयो त?
अनि हामीले चाहिँ त्यो बेला चाहिँ अब हामीलाई त्यो थाहा भयो, हामीले सबैजनाले चाहिँ त्यसरी गरेको रहेछ, ठिकै छ, हामीले विश्वास गऱ्यौँ भनेर पनि हामी पछि चाहिँ हटेनौँ। तर पछाडि मेरो बुवा चाहिँ 10 महिना पछाडि बित्नुभयो।
हजुर।
अनि उनीहरूले यसरी भन्थ्यो, अब यिनीहरूले चाहिँ क्रिस्चियन भयो अनि त्यस पछाडि यस्तो घटना भयो अब भनेर चाहिँ उनीहरूले भन्यो, अब फर्काउनु पर्छ भनेर चाहिँ धेरै प्रयास पनि गर्यो। मेरो बुवा बित्दाखेरि चाहिँ उनीहरूले धेरै फर्काउने प्रयास गर्यो। अनि मैले चाहिँ भने त्यतिखेर प्रभुले मलाई त्यो आत्मा दिनुभएछ। अनि हामी चाहिँ अब फर्किँदैनौँ, हामी चाहिँ अब क्रिस्चियन भइसक्यौँ। अब हामी चाहिँ त्यो संसारको पहिले हामीले विश्वास नगर्दा सम्मको त्यो रीतिथिति भोजहरू गर्ने काम पनि गर्दैनौँ, हामी प्रार्थना मात्रै गर्छौँ भनेर चाहिँ हामीले त्यो भोज कार्य यताउता पनि हामीले गरेनौँ। तर हामी यति दुई चारजना बसेर चाहिँ हामीले प्रार्थना गरेर हामीले त्यतिखेर के पनि आउँदैन थियो,
भनेपछि मान्छे मर्दाको जो लिम्बूहरूको संस्कार हुन्छ त्यो सबै केही गर्नु भएन।
हजुर केही पनि गरेनौँ भन्दा यस्तो भयो, त्यो नगर्दा भन्दाखेरि यस्तो भयो, त्यो हामीले नगर्ने भयो।
अनि त्यो नगर्दाखेरि हजुर
यहाँ हुने जति मेरो दाइ चाहिँ युकेमा हुनुहुन्थ्यो, उहाँले चाहिँ ग्रहण गर्नुभएको थिएन। अनि 4 दिनको दिनमा उहाँले आइपुग्नुभयो। आए पछाडि चाहिँ उहाँले आफै त्यो सबै रागा अनि अब लिम्बूको त जाँड रक्सी हुन्छ नि होइन, हजुर धेरै खुवाउने, अनि त्यस्तो गरेर चाहिँ एकै दिनमा सबै सिध्याउनु भयो उहाँले।
धेरै धेरै खुवाउने,
हामीले चाहिँ केही पनि भनेनौँ। मेरो दुईवटा भाइहरू अहिले चाहिँ सेवाकाईमा छ, एकजना भाइ चाहिँ हङकङमा युनाइटेड मण्डलीको चाहिँ पास्टर, अहिले फुल टाइमर हो होइन, जोएल लाउती।
उहाँको नाम के हो? जोएल लाउती।
अनि सबैले भन्यो केस खौरुनु पर्छ भन्यो होइन। अनि कान्छा चाहिँ सिमन लाउती अहिले चाहिँ युएसएमा वासिङटनको सियाटलमा छन्। अनि दुईजना भाइले उहाँ चाहिँ अब कामको विशेषमा गए तापनि सङ्गतिमै अब भित्रै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
उहाँ पनि पास्टर, व्यस्त हुनुहुन्छ।
अनि उनीहरू दुई भाइले चाहिँ केस खौरेनन्। अनि हामीले चाहिँ प्रार्थनाद्वारै हाम्रो विधि हामीले सकिहाल्यौँ। अनि अरू दाइले चाहिँ गर्नुभएको थिएन, अनि सबैले भेला गरेर त्यो काम गर्नुभयो। अनि पछाडिबाट चाहिँ हाम्रो लिम्बूको रीति अनुसार चाहिँ त्यो भोज गरिसके पछाडि झाँक्री राख्ने काम हुन्छ। अनि त्यसलाई चाहिँ मिवा नावा साङमा भन्छ।
हजुर।
पानी चाहिँ यसरी झाँक्री राखेपछि भाँडामा ल्याएपछि सबैलाई छर्किन्छ होइन। अनि त्यसमा हामी यसरी सहभागी भएनौँ हामी चाहिँ विश्वास गर्नेहरू। अनि त्यो झाँक्रीले चाहिँ यसो भन्थ्यो, मैले चाहिँ फेरि मेरो पेटमा चाहिँ मेरो जेठो छोरा 5-6 महिनाको थियो। अनि भन्थ्यो उसले, अब भनौँ अगमबाडी जस्तै कुरा गर्थ्यो, अब यिनीहरूले राम्ररी हिँडेन भने अब फेरि पनि घटना हुन्छ भनेर चाहिँ भनेको थियो। अनि त्यो चाहिँ हामी सबैले राम्ररी सुन्यौँ होइन। तर मेरो जेठा छोरा राम्ररी जन्म्यो, घरैमा जन्म्यो, केही पनि भएन। तर मलाई अलिकति चाहिँ सतावट जस्तो, म त्यतिखेर विश्वासमा आइसकेको थिएँ। मैले अनुभव गरेँ कि मलाई धेरै सतावटहरू चाहिँ आएको मैले अनुभव गरेँ।
अनि हजुर तपाईँले जब प्रभुलाई पाउनुभयो नि, हजुरको घरमा धेरै आशिष पनि आयो, अनि अरू के आशिष पाउनु भएको थियो त?
हजुर, आशिष त धेरै नै आयो आशिष।
हजुर, छोटकरीमा भनिदिनुहोस् न तपाईँले पाउनुभएको आशिष।
हजुर हजुर हजुर। अब
हजुर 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 हजुर, भन्नु न भन्नु।
तपाईँहरू हजुर, आशिष त भनेर साध्य नै छैन। आशिषको बारेमा जति सतावट आएको छ, जति सतावट छ, त्यसको भन्दा पनि डबल त्रिबल चबल र भनी नसक्नु आशिष छ।
हजुर, हजुरले आशिष पाउनुभयो।
आशिष पाएको छु। किनभने मैले चाहिँ विश्वास गरेको समयदेखि नै मैले निरन्तर भजन गाउने, वचन पढ्ने अनि निरन्तर प्रार्थना गर्ने कामहरू गरिरहन्थेँ। त्यस पछाडि मलाई आत्मिक आशिषहरू नै सबभन्दा पहिले मलाई आयो मेरो जीवनमा।
हजुर।
त्यस पछाडि मेरो विरुद्धमा अब मैले मेरो श्रीमानको घरमा म गएँ, उहाँले विश्वास गर्नुभएको थिएन। अनि एक महिना पछाडि चाहिँ मलाई विश्वासी भनेर थाहा पाएपछि चाहिँ मेरो परिवारबाट मलाई विरोध आयो। अनि उनीहरूले चाहिँ भन्यो, बुहारी त यस्तो रहेछ, अब उहाँलाई फर्काउनु पर्छ भनेर, क्रिस्चियन पो रहेछ, अब हाम्रोतिर फर्काउनु पर्छ भनेर उनीहरूले चाहिँ मेरो विरुद्धमा चाहिँ उनीहरू चाहिँ धेरै कार्यहरू गर्नु लाग्यो।
क्रिस्चियन बुहारी पो रहेछ भन्न थाले।
अनि पछाडिबाट अनि त्यस्तो अब भएपछि मलाई उनीहरू चाहिँ सबै एक भएर हिँड्ने, म चाहिँ एक्लो एक्लो हिँड्ने, किनभने क्रिस्चियन भनेपछि सानो जातको धर्म हो। अनि यिनले चाहिँ प्रार्थना गर्यो भने हाम्रो धामी झाँक्री भन्दा पनि नसकिने शक्ति हुन्छ अरे, हामीलाई त सबै बिताउँछ अनि सबै विभाजन हुन्छ भनेर चाहिँ उनीहरूको झाँक्रीले भनिदिएको रहेछ। त्यो कुरो चाहिँ मलाई थाहा भएन। मलाई पछाडि चाहिँ मलाई किन इन्कार गर्छ, मेरो माइती घरबाट ल्याएको कसैले किन पक्रन गाह्रो हुन्छ, किन मलाई स्वीकार हुँदैन घरमा, मलाई अलिक किन बेग्लै घरमा चाहिँ परिवारभित्रमा मलाई अलिक किन भिन्नै हुन्छ भन्दाखेरि मेरो श्रीमानले पछाडिबाट भन्नुभयो कि तिमीले विश्वास गरेको कारण घरमा चाहिँ यस्तो यस्तो मिटिङ यस्तो यस्तो कुरा भयो। अनि मैले भने उहाँ राम्रै छ, उहाँ सोझो छ, तपाईँहरूले पनि थाहा पाउनु भएको, एक महिना बसेर चाहिँ गइसकेको छ, अनि उसलाई फर्काउन सकिँदैन, बरु मैले चाहिँ विश्वास गर्ने पक्षमा पुगिसकेको छु भनेपछि चाहिँ मलाई धेरै सतावट आयो मेरो घरबाट, धेरै सतावट आयो।
हजुर। अनि हजुर भनौँ न, तपाईँ यो संयुक्त पूर्वेली एकता सङ्गतिको अध्यक्ष पनि हुनुभयो होइन, यो चाहिँ दर्शन चाहिँ कसरी आयो हजुरलाई?
हजुर हजुर। यो दर्शनको बारेमा चाहिँ मलाई यस्तोसम्म भयो, म धेरै प्रार्थना गर्थेँ। अनि म प्रार्थना गर्दाखेरि चाहिँ मेरो यो यही चर्च हो। अनि यो चर्चमा चाहिँ म आमा पहिलाबाट चाहिँ मैले बाल सङ्गति नानीहरूलाई सिकाएँ। त्यतिखेर चाहिँ मेरो नानीहरू सानो थियो। मैले चाहिँ मेरो ढाडमा मेरो छोरी बोकेर चाहिँ मैले बाल सङ्गति गरेँ। अनि त्यस पछाडि अझ अझ प्रभुले मलाई दुःख गरेर भए पनि मैले त्यो गरेँ। अनि पछाडिबाट चाहिँ प्रभुले मलाई आमा सङ्गतितिर भनेर चाहिँ आत्माबाट मलाई डोर्याउनु भयो। अनि मैले मण्डलीमा चाहिँ आमाहरूलाई अनि डोर्याउन लागेँ। अहिले पनि म आमाको चाहिँ डोर्याउने काम गरिरहेको छु। अनि त्यस पछाडि त्यति मात्रै होइन, अनि यो मण्डलीबाटदेखि लिएर हाम्रो झुन्ड एपोस्टोलिक जुन सम्पूर्णबाट पनि आमा सेवाको लागि मलाई नै अगुवाई बनाएको छ होइन। र त्यस पछाडि त्यति मात्रै होइन कि मैले अझ पनि गर्नुपर्छ यतिमा मात्रै होइन, धेरै आमाहरूले चाहिँ विश्वास गरेको छ, घरको बन्धनबाट मुक्त पाउन सकेका छैन।
हजुर।
अब यिनीहरू चाहिँ विश्वास मात्रै गरेको छ, घरायसी काम मात्रै गरिरहेको छ, उनीहरूलाई पनि परिपक्व बनाउनु पर्छ, उनीहरूलाई पनि स्वर्ग राज्यको हकदारी बनाउनु पर्छ। अनि त्यो घरायसी काममा घरैभित्र मात्र रहेर हुँदैन, तर उनीहरूलाई पनि अब समेटेर चाहिँ ल्याउनु पर्छ भनेर चाहिँ प्रार्थना गर्दाखेरि मलाई एकजना भाइ विश्रान्त भन्ने चाहिँ मैले प्राप्त गरेँ, जहाँ चाहिँ उहाँ चाहिँ अहिले कुबिदन राईज्यूको सारा राईको मण्डलीमा हुनुहुन्थ्यो। अनि ऊ भाइबाट चाहिँ हामीले चाहिँ लु आमाको दर्शन यस्तो छ, अब हामीले चाहिँ आमा सेवा गर्ने भनेर चाहिँ हामीले सबैभन्दा पहिले चियाबारी चर्चमा चाहिँ हामीले आमाहरू त्यहाँ धेरै छ। अनि उनीहरू चाहिँ अहिले केही पनि बुझेको छैन, ग्रहण गरेको छ। त्यो लिम्बू गाउँमा उनीहरूले चाहिँ आफ्नो रीतिथितिहरूमा उनीहरूले चाहिँ त्यो रीतिथितिलाई परिवर्तन गर्न सकेका छैन, अनि प्रभुलाई राम्रो बुझ्न सकेका छैन। अब आमाहरूको लागि चाहिँ जागृत गर्नुपर्छ भनेर भाइसँग सल्लाह गरेर चाहिँ हामीले अनि एकजना बहिनी हुनुहुन्थ्यो उपासना, अहिले ऊ युके अमेरिकामा छ होइन। अनि हामी दुईजना भाइसँग, एकजना बहिनी एकजना भाइ र मेरो प्रार्थना निरन्तर चलिरह्यो। त्यस पछाडि अनि त्यहाँनिर हामीले कुनै पनि समिति टिमहरू नबनाइकन हामीले एकैचोटि त्यहाँ कार्यक्रम गऱ्यौँ आमाहरूको सेवा भनेर। अनि त्यस हजुर त्यो नाम थिएन, त्यो नाम चाहिँ थिएन अहिले त्यो बेलामा।
यो संयुक्त पूर्वेली एकता सङ्गतिको सुरुको कार्यक्रम,
अनि त्यो कार्यक्रम गऱ्यौँ। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ पास्टर बाउ कुबिदन राईज्यूले भन्नुभयो अब यो चाहिँ समिति बाँध्नुपर्छ, टिम बाँध्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। बेलुकी हामी चाहिँ त्यसरी समिति बाँधेर, अब हामीलाई थाहा थिएन यसरी बाँध्नुपर्छ, उप अध्यक्ष हुनुपर्छ, उपाध्यक्ष, सचिव हुनुपर्छ, अनि सचिव हुनुपर्छ, कोषाध्यक्ष हुनुपर्छ भन्ने केही पनि थाहा थिएन।
अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष
तर उहाँले चाहिँ यसरी गर्नुपर्छ सिकाउनु भयो।
पास्टरबाले सिकाउनु भयो, कुबिदन पास्टरबाले।
हजुर हजुर। अनि त्यस पछाडि हामीले त्यहाँ समिति बाँध्यौँ। त्यस पछाडि हाम्रो समितिहरू प्रार्थना गरेर चाहिँ हामीले यो
यो संयुक्त पूर्वेली एकता जागृति सङ्गति सुरु भयो।
हजुर संयुक्त हजुर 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 त्यहाँदेखि चाहिँ
अनि हजुर यो फेलोसिपको अध्यक्ष हुनुहुन्छ होइन, हजुर कति वर्षको कार्यकाल हो यसको?
हजुर हजुर यसको चाहिँ कार्यकाल भनेर चाहिँ होइन, हामीले त्यो बेलामा हामीले समिति त्यसरी बाँध्दाखेरि चाहिँ कार्यकालको हामीले कुनै पनि कुरा गरेनौँ। तर अहिलेको अवस्थामा आउँदाखेरि हामीले विधान पनि तयार गरिसकेका छौँ। अनि त्यो विधान अनुसार जानु पर्दाखेरि चाहिँ अनि त्यो कार्यकाल चाहिँ अब त्यस्तै 3 वर्ष।
3 वर्ष।
हजुर
ए, अनि हजुर कति मण्डलीहरू छ त यो संयुक्त पूर्वेली एकता सङ्गतिमा? हजुरहरूको यो एसोकतिरको मात्र हो कि यता यो पाँचथर इलाम पूर्वतिरको? अब संयुक्त पूर्वेली भनेपछि त पूर्वै पर्यो नि होइन?
हजुर हजुर पूर्व पऱ्यो। यो विशेष गरी अहिले चाहिँ नि विशेष चाहिँ पाँचथर र इलाम, हजुर दुई जिल्ला चाहिँ एकदमै समेटेको छ।
पाँचथर इलाम गरी दुई जिल्ला समेटेको छ।
यहाँमा भएको मण्डलीहरू र झुन्डहरू चाहिँ पुरा समावेश छन्।
कति छ सबै मण्डलीहरू झुन्डहरू धेरै जस्तो समेटेको छ।
हजुर समेटिएको छ।
अनि यसको अब के छ त काम गर्ने, प्रार्थना मात्र गर्ने हो कि अरू दिदीबहिनी दाजुभाइलाई सहायता गर्ने पनि छ यसको?
यहाँनिर चाहिँ अहिले यस्तो विधान पनि भइसकेको छ। अब हाम्रो संयुक्त पूर्वेली कोषबाट चाहिँ हामीले विशेष गरिकन सामाजिक सेवामा पनि हामी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू पनि त्यहाँ विधानमा राखेको छ। अनि अब विश्वास हजुर आत्मिक, हजुर हजुर आत्मिकी सेवा त हामीलाई भइरहेको छ।
आत्मिक सेवा त हुन्छ हुन्छ, सामाजिक सेवा पनि दिने।
हाम्रो 3-3 महिनामा मिटिङ हुन्छ अनि हाम्रो समितिहरूको। अनि त्यस पछाडि अब सामाजिक सेवामा पनि अगाडि बढ्ने भन्ने कुरो चाहिँ हाम्रो
अनि अब भनौँ न कतिपय अहिले भिन्न भिन्न आफ्नो आफ्नो मण्डलीमा व्यस्त छन् होइन?
हजुर
हजुरहरूको यो संयुक्त पूर्वेली एकता सङ्गतिले धेरै मण्डलीलाई जागृत गराउने, धेरै मण्डलीलाई एकतामा आउने, प्रार्थना गर्न झकझगाइराखेको छ होइन? धेरैतिर यस्तो कमै हुन्छ। अनि अब यस्तो कार्यक्रम तपाईँ यो पूर्वमा मात्र सीमित गर्नुहुन्छ कि अन्त पश्चिम पनि पुर्याउनुहुन्छ?
हाम्रो दर्शन चाहिँ छ। अब यसै सम्मेलनमा के चाहिँ राखिएको छ भने यो ब्यानरमा लेखेको छ भने प्रेरित 1:8 अनुसार, अनि जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ तिमीहरू चाहिँ
यरूशलेममा
यरूशलेममा, यहुदियामा अनि सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गवाही हुनेछौ भनेर त्यहाँनिर भनेको छ। त्यो थिम अनुसार चाहिँ हामी यस पूर्वमा मात्रै हामी सीमित रहने छैनौँ। हामीले यो पूर्वको हजुर पृथ्वीको अन्तिम समय पुर्याउने हाम्रो चाहिँ उद्देश्य छ।
यो सङ्गतिलाई संसारभरि पुर्याउने। ए ल, अनि अब अन्तमा अब तपाईँ जस्तो दिदीबहिनीहरू थोरै छन् जागृत होइन?
हजुर
अब नजागेका दिदीबहिनी दाजुभाइलाई के भन्न चाहनुहुन्छ अन्तमा?
म चाहिँ यसो भन्न चाहन्छु, विशेष गरिकन विश्वास गर्नु मात्र होइन, तर हामी चाहिँ विश्वासमा आइसकेपछि दुधे बालक मात्रै होइन, तर एकदमै परिवर्तन भएर चाहिँ ठोस
हजुर
वचन खाने अनि एकदमै परिपक्व हुने अनि स्वर्ग राज्य जानको लागि चाहिँ यूहन्ना 3:3 अनुसार होइन, पानी अनि आत्माद्वारा जन्म पाउने अनि परमेश्वरको दोस्रो आगमन हुँदाखेरि उठाउन योग्यको सबै विश्वासी मण्डलीहरूलाई चाहिँ हुने भनेर चाहिँ बनाउने भन्ने हाम्रो चाहिँ लक्ष्य छ।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। तपाईँको यो संयुक्त पूर्वेली एकता जागृति सङ्गति संसारभरि पुगोस्। हामी जयमसी टिभी पनि प्रार्थना गर्नेछौँ। जयमसी।
जय मसीह।